नमस्कार। आज हामी एडवर्ड थोर्पको जीवन र उनको सोचाइको गहिराईमा पुग्ने प्रयास गर्दैछौँ।
नमस्ते।
उनी साँच्चै एक अनौठो व्यक्ति जसले आफ्नो दिमाग र जिज्ञासाले क्यासिनोदेखि वल स्ट्रिटसम्म सबै ठाउँमा सफलता पाए।
हो। आज हामी उनको किताब A Man for All Markets अनि अरू अन्तर्वार्ताहरूलाई आधार बनाएर कुरा गर्नेछौँ।
अनि हाम्रो लक्ष्य के हो त भन्दा उनको यात्राबाट त्यो आलोचनात्मक सोच हैन, अनि कसरी आफ्नै विश्लेषण प्रयोग गर्ने भन्ने कुरा सिक्नु।
बिल्कुल।
यो उनको सिक्ने भोक अनि स्थापित कुराहरूलाई चुनौती दिने क्षमतामा केन्द्रित हुनेछ।
र लगानी अनि जीवनलाई हेर्ने उनको त्यो खास तरिका, यो खालि सफल कसरी हुने भन्ने मात्र होइन, कसरी फरक तरिकाले सोच्ने भन्ने कथा पनि हो।
उनको यात्रा त बाल्यकालदेखि नै एकदमै चाखलाग्दो छ नि।
हो त।
विज्ञानलाई खेल मैदान जस्तो मान्थे रे। घरमै रकेट बनाउने, त्यो रसायनशास्त्रको अलि अलि खतै प्रयोगहरू गर्ने, घरमै बारुद बनाएर रकेट उडाएको पनि पढ्न पाइन्छ। यसले उनको त्यो जिज्ञासु स्वभाव र जोखिम मोल्ने बानी देखाउँछ नि।
हो, अनि यही सिक्ने नसाले गर्दा पछि ब्ल्याकज्याक जस्तो जुवालाई पनि गणितीय समस्याको रूपमा हेर्न थाले।
अनि त्यसैको नतिजा थियो त्यो किताब, के रे, बिट the dealer. त्यसले त क्यासिनोहरूलाई हल्लाइदियो नि।
तर मुख्य कुरा त उनको दृष्टिकोण थियो, होइन?
एकदम। उनले भाग्यमा विश्वास गरेनन्, बरु त्यो स्ट्याटिस्टिकल एज खोजे।
ए, त्यो सानो तर लगातार जित्ने गणितीय सम्भावना।
हो, यो जुवा मात्र थिएन, यो त एउटा प्रणालीलाई बुझेर त्यसलाई आफ्नो फाइदामा कसरी प्रयोग गर्ने भन्ने तरिका थियो।
अनि यही सोच उनले पछि वल स्ट्रिटमा पनि लगे, होइन त?
बिल्कुल। उनले वल स्ट्रिटलाई पनि एउटा त्यस्तै प्रणाली जस्तो देखे, जहाँ मान्छेले मानेर आएका धारणाहरूलाई चुनौती दिन सकिन्छ।
जस्तो त्यो एफिसिएन्ट मार्केट हाइपोथेसिस।
हो, त्यही त्यो विचार जसले भन्छ कि बजार मूल्यले सबै कुरा तुरन्तै मिलाइहाल्छ, त्यसैले लगातार जित्न सकिन्न।
मानेनन्। उनले त बजारमा हुने सानातिना कमजोरीहरू, त्यो मूल्यमा देखिने गडबडीहरू, तिनलाई पत्ता लगाएर फाइदा लिन सकिन्छ भनेर देखाए। उनको जोड भाग्यमा थिएन, तथ्याङ्कमा थियो, प्रमाणमा आधारित फाइदा खोज्ने।
यहाँनिर एउटा साँच्चै साँच्चै रोचक र सान्दर्भिक उदाहरण छ, त्यो बर्नी म्याडफको घोटाला।
ए हो, त्यो त ठुलै घटना थियो।
थोर्पले त्यो घोटाला त कति पहिले सन् 1991मै थाहा पाएका थिए रे, जबकि ठूला ठूला लगानीकर्ताहरू पनि म्याडफको पछि लागेका थिए।
हो, उनले म्याकेन्जी एन्ड कम्पनीको पोर्टफोलियो हेर्दा म्याडफको रिटर्न अस्वाभाविक रूपले स्थिर देखेर शङ्का गरेका थिए।
अनि उनले म्याकेन्जीलाई भने पनि, उनीहरूले पैसा फिर्ता पनि लिए, तर अरू धेरैले चाहिँ पत्याएनन्। किन होला?
किनभने म्याडफ चर्चित थिए, हजारौंले लगानी गरेका थिए, भिड जता लाग्यो सबै उतै लागे नि।
हो नि।
हो, यो घटनाले थोर्पको त्यो मूल मन्त्र, आफ्नै लागि सोच्ने, कति महत्त्वपूर्ण रहेछ भन्ने देखाउँछ।
यो त उनको जीवनको हरेक पक्षमा देखिन्छ है।
लगानी, जुवा, यहाँसम्म कि त्यो कोभिडको बेला स्वास्थ्य जोखिमको सामना गर्दा पनि उनले यही सिद्धान्त अपनाए, तथ्याङ्क हेरे, विश्लेषण गरे अनि अरूको कुराभन्दा आफ्नो तर्कलाई महत्त्व दिए।
सम्पत्ति कमाउनु नै अन्तिम लक्ष्य थिएन उनको लागि।
थिएन। उनले भनेका छन् नि, आफूलाई मनपर्ने काम गर, पैसा आफै पछि लाग्न सक्छ। जीवनको महत्त्व त यात्रामा, समयको सदुपयोगमा, राम्रो सङ्गतमा छ, खालि सामान थुपार्नुमा होइन।
धेरै सम्पत्ति भएपछि त त्यसलाई व्यवस्थापन गर्नु नै अर्को काम बन्छ रे।
हो त, जसले जीवनको आनन्द लिने समय नै खाइदिन सक्छ।
अनि यो आफ्नै लागि सोच्ने र त्यो एज खोज्ने सिद्धान्तले अरू सफल लगानीकर्ता जस्तो वारेन बफेट वा जिम साइमन्सलाई हेर्ने उनको दृष्टिकोण कस्तो थियो होला?
राम्रो प्रश्न। उनले वारेन बफेट जस्ता भ्याल्यु इन्भेस्टरहरूको प्रशंसा गरे, जसले कम्पनीको भित्री मूल्य खोज्थे।
तर फेरि जिम साइमन्सको तरिका त बिल्कुल फरक थियो नि, क्वान्टिटेटिभ।
हो, फरक थियो। साइमन्स र उनको टिमले गणित र कम्प्युटर मोडल प्रयोग गरेर बजारमा एकदमै साना साना ढाँचा र फाइदा खोज्थे। तर थोर्पको लागि महत्त्वपूर्ण कुरा लगानीको शैली थिएन।
के थियो त?
त्यो किनारा, एज, त्यो फाइदा, चाहे जुनसुकै तरिकाले पत्ता लागेको होस्, त्यो प्रमाणित र तर्कसङ्गत हुनु पर्यो।
ए।
अनि अर्को कुरा कामप्रतिको लगाव। जब उनलाई आफ्नो काम, चाहे त्यो पढाउने होस् वा हेज फन्ड चलाउने रमाइलो लाग्न छोड्यो, अलि बोझिलो भयो, उनले छोडिदिए।
एडवर्ड थर्पको कथा साँच्चै प्रेरणा दिने खालको छ।
हो नि, उनको कथाले हामीलाई सधैँ जिज्ञासु रहनु, तर्क र गणितलाई महत्त्व दिनु र सबैभन्दा महत्त्वपूर्ण, भिडको पछि नलागिकन आफ्नै दिमागले सोच्नु कति शक्तिशाली हुन्छ भन्ने सिकाउँछ।
उनले बौद्धिक औजारहरू प्रयोग गरेर फरक फरक क्षेत्रमा सफल भएर देखाए।
प्रणालीलाई बुझे, त्यसको कमजोरी पत्ता लगाए र त्यसलाई आफ्नो फाइदाको लागि प्रयोग गरे।
त्यसो भए यो सबै कुरा सुनेपछि एउटा महत्त्वपूर्ण प्रश्न मनमा आउँछ।
के प्रश्न?
हामी आफ्नो जीवनको महत्त्वपूर्ण निर्णयहरू गर्दा, पैसाको कुरा होस्, करियरको होस् वा अरू केही, कति चाहिँ अरूले के भन्छन् भनेर वा चलेको चलन अनुसार गर्छौं अनि कति चाहिँ साँच्चीकै आफ्नै गहिरो विश्लेषण, तर्क र विवेक प्रयोग गर्छौं होला। यो सोच्नुपर्ने कुरा हो, होइन र?